Journey, not the destination.
ल, हामी चाहिँ लार्के पास नजिक नजिक जाँदैछौँ। बाटोमा हिउँ छ, अब खासै टाढा छैन, उतै माथि हो। गाइजहरू गइरहेछौँ, बिस्तारै जानुपर्छ। It's snowy. The cracking sound. Crack, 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 crack. Nice. On the way to Larke Pass. Finally बिहानको 8 बजे ठ्याक्कै, बिहानको 8 बजे, बिहानको ठ्याक्कै 8 बजे चाहिँ हामीले लार्के पास हान्यौँ। Here is the board of the Larke Pass. यहीँ यति क्राउड छ, यहाँ केही छैन। अब यहाँबाट यो तेर्सो तेर्सो गरेर झर्ने हो, यस्तो छ। सो भ्यूहरू यस्तो यस्तो छ होइन। लार्के भन्दा नि त्यहाँ माथि गएर चाहिँ बस्नु पऱ्यो फर सम टाइम। अलिकति खुलो हुन्छ अनि आउने हो। साथीहरू आइसके पछाडि है त। Finally we made it to the Larke in 4 hours from Dharapani. No, Dharapani no, Dharapani no. Mistake भए धर्मशाला फुस्कियो। कति ब्युटिफुल छ नि। यो यो लार्के खाने हो है। ल लार्के पास हानियो। लार्के पासको त्यो फोटो खिच्ने चाहिँ त्यहाँ मुनि हो होइन, यो अझै अलि माथिको ठाउँ हो। सन्देशहरू चाहिँ ऊ त्यो ढुङ्गामा, त्यो ढुङ्गाबाट आउँदैछ, त्यहाँ एउटा सानो लेक पनि छ। यस्तो छ गाइजहरू, त्यहाँबाट आउँदैछ। Here we are in Larke. Here we are in Larke Pass. Woo!
Oh,
नमस्ते, शुभ प्रभात फ्रम थोरङला पास। भन्न मिल्दैन, this one is Larke Pass. Larke पासको उचाइ रहेको छ 5100 and around 40 meters होइन। अब आज चाहिँ हाम्रो यो डे 7 हो, 7 दिनमा हामी चाहिँ यहाँ आइपुग्यौँ। सो अब यसलाई चाहिँ आफ्नो टाइमको सेड्युल अनुसारले लम्ब्याउन नि सकिन्छ, छुट्याउन नि सकिन्छ, आफ्नो स्पिड अनुसारले गर्न सकिन्छ। सो अब यो पार्टमा चाहिँ लाइक यो ट्रेल चाहिँ एकदम नै बवाल ट्रेल छ। So I request every Nepalese people out there, once in a lifetime यो मनास्लु ट्रेक चाहिँ गर्नु होइन, मनास्लु सर्किट गर्नु। बबाल छ, बबाल छ। यो पछाडिको चाहिँ हाम्रो थोरङला पासमा खिच्ने बोर्डवाला बोर्ड चाहिँ यहाँनिर छ होइन। सो मेरो अब केही सजेसनहरू मेरो फेलो साथीहरूलाई चाहिँ आउँदाखेरि ब्याग एकदम लाइट ब्याग प्याक हुनु पऱ्यो, अनि राम्रो आफ्नो हाइकिङ गियरहरू हुनु पऱ्यो। हाइकिङ गियरमा चाहिँ एउटा राम्रो ब्याकप्याक, एउटा राम्रो आफ्नो ट्रेकिङ सुज, डाउन ज्याकेट र अलिअलि आफ्नो ग्लोभ्सहरू, वार्मरहरू, बफहरू चाहिँ छुटाउनु भएन। र धेरै सामान नबोक्ने, यहाँ आएर धेरै त्यो कन्टेन्ट बनाउने, दायाँ लफडा दुनियाँ दिवाना गर्ने होइन। चट्ट ट्रेलको मजा लिने, थोरै ब्याकप्याकमा आयो भने एकदम इजी ट्रेल जान्छ, मजा हुन्छ। हरेक स्टेपमा चाहिँ एक एक आवरमा चाहिँ यहाँनिर होटलहरू बस्नेहरू छ।
मजाले नै आउनु मिल्छ। थोरै अलिकति चाहिँ हाम्रो नेपाल टुरिज्म बोर्डले चाहिँ यहाँको अलिकति यो हाम्रो धर्मशालामा चाहिँ अलिकति यो नेपाली गेस्टहरूलाई चाहिँ गर्ने अलिकति व्यवहार चाहिँ अलिकति थोरै मलाई चित्त बुझेन। टुरिज्म बोर्डले यो चाहिँ अलिकति यसलाई चाहिँ ध्यान आकर्षण गर्नुपर्ने अवस्था रहेको छ। र कुनै कुनै ठाउँमा चाहिँ नेपाली हाम्रो गेस्टहरूलाई पनि टुरिस्ट बाहिरको टुरिस्टको रेट लगाएर चाहिँ अलिकति डिसएपोइन्टमेन्ट गर्ने चाहिँ थोरै कार्यहरू भएको छ। अब यसलाई चाहिँ नेपाल टुरिज्म बोर्डले नेपालीहरूलाई पनि सहज हुने गरेर चाहिँ यो ट्रेललाई योभन्दा अझ राम्रो बनाइदिनु हुनलाई हार्दिक अनुरोध गर्दै थोरै हामी यसको चाहिँ राम्रो भ्यूहरू पछाडि लिँदै अहिलेलाई चाहिँ हामी थोरङ्गाबाट पास भन्दै
Larke.
I love Nepal.
Larke.
Larke. So this is the Larke Pass for you guys. धेरै लो एल्टिट्युड भयो नि त यो, हिमचितुवाहरू तल आउँदैन कि? हिमचितुवा यति लोमा आउँदैन, हिमचितुवा बस्ने नै यही एल्टिट्युडमा हो। माउन्ट मनास्लु चाहिँ ठ्याक्कै कन्फर्म भएको छैन, तर यहीँनिर रेन्जमा पर्छ। सो हामी अहिले पिकबाट लार्के पासबाट चाहिँ हामी 3700 मिटरमा तल डिसेन्ड गरेर भीमथाङ भन्ने ठाउँमा आइपुगेको छौँ। साथीहरू उताबाट लार्के पिक चाहिँ यतापट्टि छ, यसरी आइरहनु भएको छ, कुर्दैछौँ। Let's see either will stay here or descend again है, के हुन्छ अहिले अपडेट you है त। गुड मर्निङ फ्रम भीमथाङ है। आज चाहिँ हाम्रो डे 8, 6 बजेर 36 मिनट गएको छ यो भीमथाङबाट। नर्दर्न साइडमा पोङ्कर हिमाल, यसको नाम चाहिँ पोङ्कर हिमाल हो अरे। I don't know the name of this two mountains है, ठ्याक्कै म पछाडि भिडियोमा राख्छु कुन कुन हो भनेर। So view is amazing, closeup पनि म लिन्छु। And on the next side we have Mount Manaslu, that one. अनि यतापट्टि चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो पछाडिको चाहिँ नन्दी हिमाल हो, त्योभन्दा उतापट्टि चाहिँ हिमाल चोली छ। यस्तो छ भ्यू। ल यो मनास्लु भइहाल्यो है, त्यो पछाडिको चाहिँ नन्दी हिमाल। यो भ्यू चाहिँ हाम्रो इस्टर्न साइडमा भीमथाङबाट यो माथिको रेन्ज भइहाल्यो र नर्दर्न साइडमा चाहिँ पोङ्कर हिमालहरू देखिन्छ। The view is stunning. Good morning है, गुड मर्निङ फ्रम भीमथाङ। हाम्रो पछाडि ब्याकग्राउन्डमा देखेको Manaslu, as I have already told you previously होइन। अब यतिको क्लियर भ्यू चाहिँ हामी माथि माथि जाँदाखेरि वेदर बिग्रेर देख्न पाएको थिएनौँ। यहाँबाट चाहिँ luckily we get a chance. Vlog हामीले लार्के प्लासमै सके पनि यो भ्यू चाहिँ नराखिकन भ्लग इन गर्न मिलेन। So this is quite beautiful. र हाम्रो नर्दर्न साइडमा पनि पोङ्कर हिमालहरू बवाल देखिया छ। घाम यता लागिसकेको छ है, बिहानको 6 बजेर 40 मिनट गयो। सो भीमथाङ चाहिँ आएर एक दिन यो हाम्रो मनास्लु सर्किट हान्दाखेरि चाहिँ एक दिन आएर यहाँ बसेर यो भ्यू चाहिँ बिहान एकछिन भए पनि हेरेर चाहिँ हिँड्नुपर्ने चाहिँ, यहाँ बसेर हेर्नुपर्ने चाहिँ एकदम राम्रो आइडिया हुन्छ र भेरी फ्रुटफुल, मनमोहक पनि देखिन्छ। अब यहाँबाट चाहिँ हामी अब तलतिर बेसी सहर जाँदाखेरि around we have to walk around 30 kilometers.
यो चाहिँ मनास्लु हो। एउटा उता फर्क। यो मनास्लु।
त्यो मनास्लु हो त।
अनि माथि कस्तो राम्रो देखियो कति बेर बसेँ।
त्यही त हेरेँ। त्यही त हो नि मनास्लु